देवसेना किताब लेख्दाखेरिमा मैले पिएचडीकै सेरोफेरोमा रहेर अथवा पिएचडी गर्न मलाई 6 वर्ष लाग्यो। त्यसमा 4 वर्ष मेरो करिब करिब यो देवसेना लेख्न लाग्दा अनि मलाई मेरा निर्देशकहरूको सुझाव, त्यसपछि गएर बौद्धिक जगत, त्यसपछि गएर नागरिक समाज, अनि त्योभन्दा पनि जुन यो किताब छ, यो किताबमा धेरैजनाको मेहनत, अथक प्रयासको कारणले गर्दा आज यो देवसेना जन्मेको हो। यसलाई जन्माउनको लागि कति कति मैले समस्यामा परेँ अथवा कति दुःख उठाएँ, तैपनि आज यो तयार भएर यसको लोकार्पण गर्न पाउँदा म हर्षित छु। 14वटा टपिक छन्, खण्ड हैन, पृथ्वीको उत्पत्तिदेखि लिएर हामी लास्टको जुन विष्णुका 1000 नामलाई हामीले समापनतिर यो किताबलाई लैजाने जुन प्रयत्न गरेको छु मैले, यो सक्सेस छ। र यसमा 14मा पृथ्वीको उत्पत्ति, त्यसपछि गएर दोस्रो खण्डमा वास्तु विज्ञान, तेस्रो खण्डमा गीताको सार, 18 अध्याय छन् गीताका, गीताको सार पुरै हालिदिएको छु, धेरै लामो छैन, सर्टकट रूपमा उसको भिजन, मिसन र गोल के हो गीताको भन्ने कुरामा लेखिएको छ। त्यसपछि गएर वास्तु विज्ञान छ, अनि हातका रेखाले के भन्छ, अनि त्यसपछि गएर हाम्रा जुन संस्कारहरू छन्, जो जन्मेदेखि लिएर मृत्युसम्मका जो संस्कार छन्, यो संस्कारको बारेमा हामीले किन गर्ने त संस्कार अथवा के हो त, भात चखाइ, नुहानहर, त्यसपछि गएर तपाईँको यो व्रतारम्भ, अनि छैटी, नामाकरण, त्यसपछि गएर नाक छेड्ने, अनि वेदारम्भ, अनि हुँदै हुँदै लास्टमा हाम्रो व्रतिबन्ध, विवाह, त्यसपछि गएर हाम्रो मृत्यु, यसरी जान्छ। त्यसपछि गएर हाम्रो यो अब जुन पर्वहरू छन् धार्मिक र सांस्कृतिक, धार्मिकतिर धर्म सम्बन्धी जस्तै अब हामीले यो पूजा गर्ने, पूजापाठ गर्ने, पशुपतिमा जाने, बागेश्वरीमा जाने, अथवा जुन पूजा सम्बन्धी जुन पर्वहरू छन्, नयाँ वर्षदेखि लिएर अथवा हाम्रो यो ऋषि पञ्चमी अनि यो छैटी, त्यसपछि गएर यो पर्वहरू यी जति छन् यो धार्मिकतिर गएका छन्, 16वटा टपिक छन् त्यसभित्र पनि। अनि अर्को छ सांस्कृतिकतिर, जस्तै हामीले यो जमरा राख्ने संस्कार हाम्रो होली किन, अनि त्यसपछि गएर पशुपतिमा गएर हामीले यो बोलबम किन, अथवा पशुपतिलाई हामीले जुन जल दिन्छु जल किन, पशुपतिमा 5वटा मुख भएको मूर्ति छ, अघोष, वामदेव लगायत जुन आकाशतिर मूर्ति छ त्यसको मुख छ, त्यो पनि मैले सबै यसमा पशुपतिको बारेमा पनि राखिदिएको छु लगायत त्यो हाम्रो धर्म र संस्कृतिका कुराहरू आए। र त्यसमा अरू पनि जस्तै अब हाम्रो संस्कारका कुराहरूमा हामीले खाना पूर्वमुख गरेर खाने अथवा मनुका केही उपदेशहरू छन्, जस्तै हामीले हिँड्दाखेरिमा कुन हिसाबले हिँड्ने, बेलुका आउँदा घरमा आउँदा के गर्ने, यी कुराहरू पनि थुप्रै छन्। र यो किताबलाई मैले 4 वर्षको अथक मेहनतमा मैले पिएचडी गर्दाखेरिका जति पनि पुराणका कुराहरू, धर्मका कुराहरू अथवा त्यसका आयाम जुन भिजन, मिसन र उद्देश्य जो हामीले गर्दा के हुने र नगर्दा के हुने, नगरेका मान्छे पनि यो पृथ्वीमा छन् तर उनलाई पनि के भएको छ र भन्ने खालको पनि कतिपयको यो जिज्ञासा छ। होइन, धर्म र संस्कृतिमा जब हामी आइसकेपछि हामीले के गर्ने के नगर्ने, अथवा धर्म के हो, संस्कृति के हो, अथवा हाम्रा पुर्खाहरूले अथवा ऋषिमुनिहरूले जुन ल्याएर यहाँसम्म हामीलाई दिएको छ, जुन यो ऋषिमुनिहरूको एउटा ठुलो उपलब्धि अथवा हाम्रो यो संस्कार अथवा हाम्रो यो जुन असाध्यै मेहनत गरेर जुन आज यहाँसम्म पुगाएको छ, यसलाई हामीले पनि आत्मसात गरेर अगाडि बढ्नुपर्छ। ऋषिमुनिहरूको जुन यो भिजन छ, मिसन छ, अथवा उहाँहरूले जुन राखेको जुन कर्तव्यनिष्ठ जुन यो सम्पत्ति छ, यो सम्पत्तिलाई हामीले पनि बचाउनुपर्छ भन्ने खालको म साइन्स पढेर पनि अब अहिले धर्मतिर गएर म यी पक्षहरूलाई मैले केलाएर यो किताबमा राखेको छु।